हामी सबैजना छौँ, टङ्क दादा, गोपी दादा, चन्द्र दा।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
नमस्ते, म अशोक दर्जी हो। आज चाहिँ हामी घर बनाएको हेर्न जाँदैछौँ। हामी सबैजना छौँ, टङ्क दादा, गोपी दादा, चन्द्र दा अनि भीमदा अनि
भीम दादा,
तेज दादा।
तेजदा।
तेज दादा,
अनि हामी चाहिँ घर बनाएर हेरेर आउँछौँ, यहीँ आउनेछौँ।
अहिले कहाँबाट कहाँ जाँदैछौँ हामी? कुन ठाउँ भन, ठाउँको नाम?
अहिले चाहिँ हामी झापा जाँदैछौँ, भालु
बिर्तामोडबाट।
झापा हामी होटल
मोडबाट। आज चाहिँ हामी
कहाँ आइपुग्यौँ?
अनि हिजो के के गरियो तिमी पनि भन।
त्यसै हामी चाहिँ अहिले चाहिँ दमकाउन आँट्यौँ, दमकाउन पनि आँटिसक्यो। हस् त, धन्यवाद।
हिजो के कार्यक्रम गर्यो?
यतिखेर
हामी सबैजना छौँ, हेरिदिनु होला।
म देखाउँछु, छोडा त म देखाउँछु।
उहाँ चाहिँ अङ्कल चाहिँ गाडी कुदाउनु हुँदैछ।
हुनुहुन्छ हाम्रो भीम दाई हुनुहुन्छ, चन्द्र दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो गोपीकृष्ण सर हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको छ अशोकलाई सपोर्ट गर्नका लागि
हेलो।
हाम्रो चाहिँ भिन्दा हुनुहुन्छ उहाँ।
हिजोको। हजुर, अनि फिटनेस क्लबबाट हुनुहुन्छ हाम्रो चन्द्र दाई, भीम दाई। उहाँहरूले हामीलाई गोलदापको कार्यक्रममा पनि विशेष निमन्त्रण।
प्रोग्राम चाहिँ राम्रो भएको थियो, मलाई खुसी लाग्यो, खुसी लाग्यो।
प्रोग्राम कस्तो भयो?
हो, तिमीले धेरै हँसायो अरे नि हो अशोक।
धन्यवाद।
अशोकले हिजो कसरी हँसाएको हो प्रोग्राममा?
ग्यास हुन्छ नि।
ग्यास्ट्रिक हुन्छ अरे, गीत गाएर हँसाउँछु भने मैले पनि नसोचेको प्रस्तुतिको दिए तालमेल मिलिरहेको छ हाम्रो।
अब तपाईँहरू हेर्न हुँदैछ, हामी त अहिले सुरुङ्गा पोल्न आँट्यौँ होला। सुरुङ्गा त पोजिनौँ,
सिधा हुन, सिधा
सुरुङ्गा अलि कटो कि क्या हो।
अशोक धेरै नहलाइकन पर्छ।
नहेर न ल, छोड, म पक्ड्छु, म छोड, छ्याप त्यो छोड त हात। यतिखेर हामी चाहिँ झापाको गोलदाप महोत्सवमा आइरहँदाखेरि र हामी बाहिरको कार्यक्रममा जानुभन्दा अगाडि चाहिँ अशोकको घर निर्माण हाम्रो जिम्मा लिनुभएको हाम्रो टिम पूर्ण वाइबा दाईको अध्यक्षतामा रहेको टिम उहाँहरूलाई भेट्नका लागि अनि हाम्रो काम के के भइरहेको छ भनेर बुझ्नका लागि हामी सबैजना गइरहेका छौँ। अशोक पनि म पनि जान्छु हाम्रो घर बनाएको ठाउँ भनेर भनिरहेका थिए र अशोकलाई पनि लिएर गइरहेका छौँ। हामी चाहिँ भोलि यहाँबाट काठमाडौँ फर्किँदैछौँ, कार्यक्रमको लागि जानेछौँ हामी बाहिर। सो यतिखेर गोपी सर हुनुहुन्छ, आर्टिस्ट खबर डटकमबाट एकदमै सपोर्ट गरिरहनु भएको छ हामीलाई, विशेष समय दिइरहनु भइरहेको छ अशोकको विभिन्न क्रियाकलापहरू अपडेट गराउनको लागि।
हेलो,
So thank you Gopi sir.
thank you, तपाईँलाई पनि thank you, किनकि अशोकलाई यहाँसम्म ल्याउनको लागि तपाईँको ठुलो हात छ।
एकदमै
आज यति नगरिदिएको भए केही प्रतिभा हामीले युट्युबमा ल्याएमा मात्रै पनि हुन्थेन, यस्तो थिए है भाइ भन्ने हुन्थ्यो, उसको लाइफस्टाइल यो चेन्ज हुन्थेन। तपाईँले ठुलो सहयोग गर्नुभएको छ, तपाईँलाई पनि धन्यवाद छ।
एकदम thank you so much. त्यसै गरी झापा बिर्तामोड हाम्रो फिटनेस क्लब जसले चाहिँ हामीलाई अशोकका घर निर्माणका लागि 51,000 सहयोग गर्नुभएको थियो र थप अशोकको केही सहयोगका लागि उहाँहरूले हामीलाई गोठगाउँको कार्यक्रम पनि यो गराइदिनु भयो, चिनजान गराइदिनु भयो। चन्द्र दाई कता हुनुहुन्छ दाइ? यसो देखिन्न।
ल भाइ,
हाम्रो चन्द्र दाई हुनुहुन्छ, हामीलाई एयरपोर्टमा रिसिभ गरेको भिडियो हजुरहरूले हेरिसक्नु भएको छ।
हो,
आर्टिस्ट खबरमा चन्द्र दाईले चाहिँ हामीलाई welcome गर्नुभएको थियो झापामा। यसो यतापट्टि भीम दाई हुनुहुन्छ, कम बोल्नुहुन्छ भीम दाई तर बोलेपछि हुने टाइपको बोल्नुहुन्छ।
तर धेरै सपोर्ट गर्नुभएको छ।
यता हाम्रो दाई हुनुहुन्छ, हामीलाई हिजोदेखि झापाको बसाइमा साथ दिइरहनु भएको छ हामीलाई यसरी। सो अब हामी जाँदैछौँ, हाम्रो टिम पूर्ण वाइबा दाई लगायत हाम्रो सबै टिमहरू उहाँ हुनुहुन्छ। हामी उहाँ पुगेपछि थप अपडेट हामी
टङ्क सर, के अरे यो छ नि, तपाईँ जस्तो कहिलेबाट घरको ऊ हेर्नु भएको छैन बनाएको, जस्तै काम सुरु गर्नुहोस् है भनेर जिम्मा लगाएर आउनु भएको थियो अथवा जग खनेर आउनु भएको थियो? अशोकले कति देख्न पाएको छ?
अशोक र मैले हामी सँगै काठमाडौँ गएका थियौँ। म चाहिँ अघिल्लोचोटि झापा आउँदाखेरि 10 दिनको बसाइमा चाहिँ होइन अशोकको डकुमेन्ट, अशोकको लागि जग्गा होइन र हाम्रो टिम शिलान्यास गरेर म फर्किएको थिएँ। त्यसपछि थप कामको जिम्मेवारी चाहिँ मैले हाम्रो पुर्ण वाइबा दाईलाई दिएको छु, हाम्रो टिमलाई होइन। सो कति काम गर्नुभएछ अब उहाँहरूले फोटोमा र फोनमा त अपडेट गराइरहनु भएको छ होइन, तर सोही कुरा अब आज कति चाहिँ काम भइरहेको छ, हाम्रो 1 मन्थको जुन हाम्रो टार्गेट छ त्यो पुरा हुन्छ कि हुँदैन भन्ने कुरा अब आज हामी थाहा केही बेरमा हामी जानकारी गराउनेछौँ।
अब एकछिनमा केही बेरमा थाहा हुनेछ। तपाईँले यही भिडियोमा देख्न पाउनुहुन्छ। यो भिडियोको अहिले हामी सुरुमा बोलेका छौँ, गाडीको केही अपडेट देखाउँ भनेर हो।
यहाँ खतरा आयो, खतरा खतरा खतरा।
अशोकसँग कुराकानी गर्छौँ, उहाँ पुगेपछि अशोकका घर परिवारसँग, किनकि हामीले अब अशोकको घर परिवारसँग अहिलेसम्म कुराकानी गर्न पाएका छैनौँ।
नमस्कार नमस्कार। काठमाडौँबाट कहिले आइपुग्नु?
हामी हिजो आएको थियौँ।
ए।
आऊ ठिक छ बाबु?
अरे दाइ ठिक छ, एकदम ठिक छ दाइ। अब दुबईतिर आउँदा ठ्याक्कै बन्नुपर्छ होला
अशोक घर चिना हो है, कुन चाहिँ हो?
अशोकको यतिखेर बनिरहेको घरको ठाउँ चाहिँ यो हो।
गादा लगाएको छैन।
हो अशोकको बुवाले हेरिरहनु भएको छ।
बुवाले हेरिरहेको।
आउनुभयो होइन, यो काम यति भयो। आज अब सबै कामहरू ऊ भइसक्यो, छुट्टी भइसक्यो कामदारहरू, रडहरू सबै बुनेर उता राखेका छन्, सबै देखियो।
ठिक छ होइन? ठिक छ नि?
तर यति छ, यो 2 दिनमा कम्प्लिट हुन्छ, माथि उठ्छ।
है, यो दुई दिनमा माथि उठ्छ होइन? हजुर।
2 दिन 3 दिन भनौँ न, त्यस पछाडि माथिको काम सुरु हुन्छ। त्यस्तै छ।
अशोक, पहिला घर कहाँ थियो तिम्रो?
मेरो घर पर अनि पर।
पर थियो। यहाँ के हेर्दैछौ त? साथीहरू खै त
ए जाउँ न उयो घरको भिडियो लिन, मेरो साथीको मैले पढाएको छु के, म भन्छु।
कहाँ? भुइँकटर? भुइँकटर साथी
अँ उहाँहरू उयो घर हो, सानो छ नि, जाउँ न।
उसलाई भेट्न जाने? त्यहीँ छ भुइँकटर, अहिले जाने है।
अँ भेट्न छैन के, स्कुल पढ्दैछ कि, उसको आमा बाउ छन् होइन, आमा लाठी छिन् होइन, बाउ बोल्न जाँदा छ।
टङ्ग दाइलाई लिएर जानुपर्छ। ए हो, तिमीले सहयोग गरेको,
अँ अब भ्यूबटाको घर पनि बनिँदैछ नि।
तिमीले बनाइदिनु लागेको हो।
एउटा आँप खान पाइहाल्छ।
नमस्कार, आर्टिष्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। दर्शकबिन, आज आर्टिष्ट खबरको टिम झापामा आएका छौँ। योभन्दा अगाडि पनि केही भिडियोहरू तपाईँले हेर्दै आउनुभएको छ। विगत लामो समयदेखि हामीले नवप्रतिभा, बाल प्रतिभा अशोक दर्जीलाई सहयोग गर्दै आएका छौँ। तपाईँले पनि भिडियो हेरेर, भिडियो सेयर गरेर सहयोग गरिरहनु भएको छ। यो नै तपाईँको ठुलो कुरा हो। तपाईँ देश बाहिर हुनुहुन्छ अथवा देशको कुनै पनि कुनामा हुनुहुन्छ, सहयोग गरिदिनुहोस्। यदि आर्थिक सहयोग गर्न सक्नुहुन्न भने एक सेयर गरेर पनि सहयोग गर्नुहोस्, त्यो सहयोग गर्ने मनसम्म पुग्न सक्छ त्यो भिडियो। भन्दै आजको लागि भने झापाको यो अशोक दर्जीको अब नयाँ घर बन्ने ठाउँमा आएका छौँ। मन सबैको खुसी छ, किनकि त्यो एक गरिब परिवार आज सुखी ठाउँमा बस्दैछ, सुखी हुँदैछ, केही सम्पन्न हुँदैछ। सँगै हामीसँग हुनुहुन्छ निर्माण समितिका अध्यक्ष पुर्ण वाइबाजी। मेन भूमिका यहाँ घर बनाउन उहाँको छ। हामीले पर्दा पछाडि अथवा क्यामेरा पछाडि भनौँ यो कुरालाई, किनकि देखिन्छ बाहिर कसले कसले सहयोग गर्यो भन्ने कुरा अशोकलाई देखिन्छ होला, टङ्क बुढाथोकीलाई देखिन्छ होला, डिजे रूपकलाई देखिन्छ होला, तर यहाँ बसेर माटो खन्ने अनि ढुङ्गा उचाल्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। तर आज काम गर्ने अरू धेरै साथीहरू हुनुहुन्न। मैले अफ टाइममा आएछु, सबैको बिदा भइसकेपछि पूर्ण दाई हुनुहुन्छ, विशेष कुराकानी गर्छु। दाईलाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद भाइ, आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद।
मैले अहिले जति पनि भने ती कुराहरूमा कतिजनालाई काम गर्नु भएको छ, कतिले हामीले सुनेको, म त आज भर्खरै यहाँ आउन पाएँ, सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ अरे भन्ने कुरा हुन्छ। सहयोग भनेको एक दुई दिन मात्रै गर्न मन लाग्ला, फेरि घर भन्नुहुन्जेलसम्म मन नलाग्ला, बिचमा छोडेर हिँड्लान्। तपाईँ त बसिरहनुपर्छ, दुःख तपाईँले गर्नुपर्छ। अहिलेसम्म कतिको बन्यो अनि कसले सहयोग गर्नुभएको छ, कति हुनुहुन्छ काम गर्ने?
अहिले हाम्रो काम गर्ने चाहिँ खासमा हामीले आफ्नो तर्फबाट, समितिको तर्फबाट चारजना लेबर लगाएका छौँ र जति पनि अहिले यति निर्माण भयो हाम्रो मदन प्रतिष्ठान स्मृतिको उसबाट चाहिँ प्राविधिकहरू आएर गर्नुभएको छ र भोलि पनि उहाँहरू आउने भन्नुभएको छ।
हजुर,
भोलि पर्सि गर्दा हामी लगभग जमिनबाट माथि निकालिसक्छौँ होला।
ओके। अब जस्तो मोटामोटी 15 लाखसम्मको एस्टिमेटमा घर बन्ला भन्ने कुरा एउटा हल्लामा, अब गर्दै जाँदाखेरि 20 लाख पुग्नु पनि सक्ला अथवा 2-4 लाख कममा पनि हुन सक्ला।
त्यो त
तपाईँहरूको मोटामोटी चाहिँ के छ खास, यतिसम्मको हामी अनुमानमा गरेका छौँ भन्ने के छ?
यो बर्खा लागेको छ, अलिकति बर्खा लाग्दाखेरि अलिक बढी खर्च हुन्छ कि जस्तो अनुभव गरेका छौँ र अनि बर्सातको बावजुद पनि हामी मौका छोपेर काम गर्दैछौँ। भरिसक कम खर्चमै बनाउँ भन्ने नै हाम्रो उद्देश्य हो र हाम्रो बजेट चाहिँ भनेको 10, 9, 10, 11 समथिङ त्यतिमै अलिकति 1-2 लाख तलमाथि होला कि जस्तो लाग्दैछ अहिलेसम्म चाहिँ।
हजुर, पक्कै पनि काम गरिरहनु पऱ्यो, दुःख दिइरहन्छ। हामीले अहिले हेर्दा पनि बिचमा पानी जमिरहेको छ, त्यसलाई पनि समस्या होला, किनकि पानी आइदिन्छ, त्यो अब प्रकृतिलाई छोप्ने कुरा भएन। जस्तो अब के छ आर्थिक कुराहरूमा तपाईँले कतिको जानकारी पाउनु भएको छ कि छैन? हुन त गाउँमा बसेर काम गरिरहँदाखेरि अब कसले 10,000 दियो, कसले 20,000 दियो भन्ने कुरा थाहा नहोला होइन।
हजुर
आर्थिक समिति तपाईँहरूको निर्माण टिमको समिति त छँदैछ होइन।
हजुर।
तपाईँले अहिले हामीलाई हेर्ने दर्शकहरूका लागि देश बाहिर होस् भित्र होस् सहयोग गर्नका लागि कुनै अपिलहरू गरिदिनुहोस् तपाईँको तर्फबाट।
ए सम्पूर्ण यस च्यानलमा हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो सहयोगको लागि, अशोक सानो भाइको लागि सहयोग गरिदिनु हुन भन्ने अपिल गर्दछु र सबैले सहयोग गरौँ, सबैले हात हात गरौँ र एउटा गरिबलाई आफ्नो निजी घर निजी जग्गामा बसोस् भन्नको लागि सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
ओके, यहाँ दाईहरू पनि हुनुहुन्छ, तपाईँले मलाई चिनाइदिनुहोस् पहिला दाईहरू को को हुनुहुन्छ होइन, जस्तै यहाँ सहयोगको कुरामा।
हजुर, यहाँ चाहिँ हाम्रो निर्माण समितिको अनुगमन समितिको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर, ए दाईलाई पनि स्वागत छ।
नमस्कार।
यहाँ हाम्रो छिमेकी रात दिन उहाँले पनि सघाउनु भएको छ, मलाई सहयोग गर्नुहुन्छ, पानी सानी यता बिजुली पानी सबै उहाँले सहयोग गर्नुहुन्छ र बेला बखत आएर हेरिदिनु पनि हुन्छ, उहाँ हुनुहुन्छ।
ओके, ल अब दाईहरू अब अनुगमन भनिरहँदाखेरि बिचबिचमा आएर छड्के चेकिङ भन्छ नि, अझै दर्शकले बुझ्दाखेरि त बिचबिचमा गइरहेको कि नै भनेर रमाइलो ठाउँमा जाने जस्तो हुन्छ कि एउटा, त्यसरी बुझ्दाखेरि। अब तपाईँले त अब यहाँ ल है राम्रो काम गरौँ भन्नुभएको छ, काम गर्न बसिरहँदा कस्तो देखिरहनु भएको छ एउटा अशोक, हिजो तपाईँले देखिरहेको अशोक आज राम्रो घर बन्दैछ, कामको कुराकानी गरौँ अहिले।
हजुर, यो अशोक हिजो मैले देखेको, यो अशोक बिलाल थियो, एकदम दुखी थियो, एउटा खोलाको धारमा बसेको थियो।
हजुर,
यो अशोकलाई यो ठाउँबाट उचालेर त्यो विद्यालयमा पुर्याउने म दीपक सरको बुबा जय न्यौपाने हुँ।
ए हजुर,
मैले यो बालकलाई लगेर पढाउनु पर्छ, यसलाई दक्ष बनाऊ, यसको केही कला छ जस्तो छ छोरा, पछि बा बुद्धिजीवी हुन्छ कि कलाकार हुन्छ कि, ल पढाइदे। हामी पनि सानोमा यस्तै दुःख पायौँ होला, के भयो होला, दुःख भयो धेरै। अनि सम्झेर मैले अशोकलाई यो ठाउँबाट उठाएको हामीले हो।
ए हजुर,
अनि यो अशोकको घर निर्माणका लागि हामी जुटेका छौँ। मलाई अनुगमनको एउटा अध्यक्ष भनेर उहाँले राख्नुभएको छ। नराख्दै पनि यो अशोकको घर बनिनुपर्छ, घर राम्रो बनिनुपर्छ। यो अशोकले यहाँ आएर उसको घर बनेर यहाँ बस्न पाउने वातावरण बनाउनुपर्छ भनेर म पनि कति काम बिताएर पनि म दिनै पछि आइरहेको छु। पूर्ण दाइलाई मैले सहयोग गरिराखेको छु। दाजु यस्तै हो, कोही बेला हामीले फल पाउँला अर्थात् नपाउँला, हामीले सक्षम भएर काम गरौँ। ढुङ्गा बलुवा झार्ने यता त्यता सबै खटिरहेको छौँ। सरछिमेकी पनि लागिराख्नु भएको छ, यहाँ सबैले सहयोग दिइरहनु भएको छ हाम्रो त्यो अशोकलाई। अब यो अशोकसँगै यहाँ पढ्ने हाम्रो एकजना भुइँकटरे भाइ भन्छन्, त्यो भुइँकटरे भाइलाई पनि लगेर पढाउनुपर्छ छोरा भनेर दीपक सरलाई मैले यहाँ सल्लाह दिउँ, सबै हामीले सल्लाह दियौँ। उसको साथी एकदम प्रेम साथी हो त्यो, ल उसलाई पनि पढाउनु थालेका छौँ। राम्रै छ यहाँ, नराम्रो छैन। हामी घर निर्माण जुटेका छौँ। अब सामानहरू आइरहेको छ, मिस्त्रीहरू लाउने हामीले अर्को गरिरहेका छौँ, मिस्त्री आइरहेका छन्, गरिरहेका छौँ, यस्तै छ यहाँ।
ओके, पक्कै पनि सहयोग आफ्नो आफ्नो तरिकाबाट धेरैले गर्नुभएको छ। मैले पनि भने नाम धेरैको नआयो होला होइन, गाउँमा बसेर पनि ठुलो सहयोग भएको छ। दाइ छिमेकी भएको हिसाबले भनिदिनुहोस्, खुसी त एक मनले हुन्छ नि, छिमेकीको पनि यति धेरैले सहयोग गरे कति राम्रो हुँदैछ भनेर।
होइन, धन्यवाद आर्टिस्ट खबरलाई। म मेरा तर्फबाट पनि के भन्न चाहन्छु भने भाइ अशोक भाइ अति नाजुक अवस्थाको मान्छे हो, उसको परिवार नाजुक अवस्थाको मान्छे हो। यहाँ लगभग लगभग 5-7 वर्ष भयो हामीहरूले यसलाई चिनेको। यो भाइलाई ऊ बिचरा खान नपाएर गाउँमा मागी खोजी खाइ हिँड्ने भाइ हो। अहिले चाहिँ यहाँ अब मिडियाका साथीहरूले जस्तै टङ्क बुढाथोकी उहाँले चाहिँ जो यो भाइलाई अलिकति धेरै अगाडि बढाइराख्नु भएको छ, यो एकदम खुसीको कुरा छ। र भाइको घर हुनु हामी छिमेकीको नाताले पनि के भन्छौँ भने हामी धेरै खुसी छौँ। हामी पनि भाइलाई सकेसम्म होस्, उसको घर होस् भन्ने हामीहरूको पनि चाहना हो। अति दयनीय अवस्थाको मान्छे यो ठाउँमा आएर बस्न पायो भने हामीलाई नि खुसी नै लाग्छ। साथसाथै त्यो अशोक भाइको घर यहाँ निर्माण हुने क्रममा जुन हामीहरूले शिलान्यासको दिन थियो त्यस दिन उसले चाहिँ जो आएर जुन भुइँकटरे टिका धिमाल भन्ने भाइ छ, यो मेरो साथी हो भन्ने उसले अँगालो हाल्यो। अनि उसले चाहिँ जो अँगालो हालिसकेपछि अब दिपक सरलाई लो हामीहरूले सबैजनाले यो भाइलाई पनि पढाइदिनुहोस् हौ दिपक सर, आखिरी तपाईँले धेरैजनालाई पढाउनु भएको रहेछ, यसलाई पनि पढाइदिनुहोस् भन्दाखेरि उहाँले लगेर हुन्छ म पढाइदिन्छु भन्नुभयो। दिपक सरलाई पनि धन्यवाद छ, उहाँले लगेर पढाइदिइराख्नु भएको छ। र यस्तै हुन त अहिले उसको तुरुन्तै घर नबन्ला, भुइँकटरे भाइको जो टिका धिमाल भाइ छ उसको र यो अशोक दर्जी भाइको दयनीय अवस्था यी दुइटै हुन्। यहाँहरूले देख्नुहुन्छ यहीँ छ बिचरा, पानी आउँदा बाहिर जाने ठाउँ छैन, अति दयनीय। अब बाबुआमा पनि एकदम सिधा सादा लाटा खालका छन्, आमा पनि एकदम बोल्न जान्दिनन्, त्यस्तो खालको अवस्थाको भाइ छ। यो चाहिँ जो अब यो मिडियाहरूबाट अथवा धेरै विभिन्न साथीहरूले, हरेक साथीहरूले सहयोग पुर्याउनु भएको छ। अझै सहयोग पुर्याइदिएर त्यो भुइँकटरे भाइको पनि घर होस्, उसलाई पनि आफ्नो ठाउँमा बस्न पाओस्, जे जस्तो होस्, एउटा चाहिँ पानीले नभिजोस्, ऊ पनि चाहिँ जो राम्रै ठाउँमा बस्न पाओस्, जस्तो होस् बनोस् भन्ने हामीहरूको चाहना हो।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीसँग हामी काठमाडौँबाट आइरहँदाखेरि अशोक पनि सँगै छन्। अशोकले योभन्दा अगाडि कहिलेबाट देखेका थिए, अहिले मैले हेरिरहेको थिएँ, साथीहरूसँग घुम्न गइरहेको होलान्, उसलाई त थाहा छैन कति के भन्ने कुराहरू सबै ज्ञान छैन। त्यसै गरी टङ्कजी हुनुहुन्छ, त्यसै गरी बिर्तामोडबाट आउनुभएका अरू सहयोगी मन हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। ओके दर्शकबिन, यतिखेर हामी टङ्क बुढाथोकीलाई निम्ताउँछौँ। सबैभन्दा अहिले तपाईँहरूले धेरैले माया गर्नुभएको छ, सहयोग गर्नका लागि धेरै दुःख गरिरहनु भएको छ। कति ठाउँमा स्टेजमा आफै दौडिनु पर्थ्यो होला, तर अशोकलाई लिएर हिँडिरहनु भएको छ। दुई चार पैसा जम्मा होस् भन्नु उहाँको चाहना छ। टङ्कजीलाई अगाडि निम्ताएँ।
Thank you artist Khabar टिममा।
हामी सँगै छौँ छैन त, तर पनि यहाँ आउँदाखेरि छुट्टै तपाईँलाई मेरो हेर्ने दृष्टिकोण नै यो वरिपरि हेरिरहँदाखेरि, यो दुःख हेरिरहँदाखेरि वा राम्रो काम गर्नुभएको छ है भन्ने अर्को मनबाट पनि हुन्छ।
Thank you.
छेउमा हुनुहुन्छ अशोकका बुबा, म अहिले कुराकानी गर्छु बुबालाई। छिमेकी दिदीहरू पनि हुनुहुन्छ होला, अरू दाइहरू पनि हुनुहुन्छ।
हुन्छ फुपू, हाम्रो अशोकले चाहिँ फुपू भनेर सम्बोधन गर्नुहुँदो रहेछ होइन अहिले उहाँको।
ए अशोकको फुपू, ओके ओके।
हजुर हजुर,
अलिक पछाडिपट्टि हुनुहुन्छ अरू बिर्तामोडबाट आउनुभएका फिटनेसका दाइहरू, दाइहरूले पनि सहयोग गर्नुभएको छ।
फिटनेसबाट दाइहरू।
अरू सहयोग त छँदैछ, आर्थिक सहयोग पनि अझ गर्नुभएको छ, किनकि इन्डाइरेक्टली सहयोग त धेरैले गर्नुभएको छ, त्यो कुरा हुन्छ।
हजुर हजुर
ओके, पहिला टङ्कजीलाई काम सकौँ। के भइरहेछ? मैले अहिले यहाँ पूर्ण दाइसँग कुराकानी गरेँ, आर्थिक संयोजनको कुराकानीहरूमा 10-12 लाख लाग्ला अथवा 1-2 लाख तलमाथि त होला भनिरहनु भएको थियो।
हजुर हजुर।
तपाईँको इस्टिमेट के छ अथवा कति उठ्यो? अहिले सहयोग गर्न म पनि गर्छु भन्नेहरूको लागि सहयोग रकम पुगिसकेको छ कि अथवा पुगेको छैन कि?
पक्कै पनि यतिखेर दाइले भन्नुभएको अहिलेको इस्टिमेट हाम्रो इन्जिनियर साहबहरूले पनि दिनुभएको। सुरुमा मैले यो घरको चाबी नै जिम्मा टङ्क भाइ दिन्छु भनेर 11 लाखको ठेका लिने यहाँ फिटनेस क्लबबाट दाइहरू हुनुहुन्थ्यो। तर पूर्ण दाइले चाहिँ हाम्रो मदन भण्डारीको टिम आएर चाहिँ अलिक कम भएर 7-8 लाखमै हुन्छ नि, यो पनि बन्न सक्छ है टङ्क भाइ भनेर एउटा डिजाइन दिएपछि, किनकि हामीलाई जसरी पनि अशोकको घर बनाउनु छ, हामीले भने जस्तो सहयोग नहुन पनि सक्थ्यो भनेर उहाँहरूलाई जिम्मा दिनु पऱ्यो।
ए
यो काम पनि एकदमै राम्रो उहाँहरूले यहाँसम्म ल्याइसक्नु भएको छ, कामहरू गरिराख्नु भएको छ। र यतिखेर आर्थिकको कुरा गर्दाखेरि चाहिँ मैले अघिल्लो रिपोर्टमा मेरो रिपोर्टमा भनिसकेको छु 4 लाख मेरो युट्युबबाट आएको छ होइन। र त्यतिखेर मैले 3,31,000 भनिरहँदा फेरि यतो 10-12 दिनको बिचमा फेरि 1-2 लाख बढ्दाखेरि 5 लाखसम्मको आइसकेको छ सहयोग। ब्याङ्कमा त्यतिखेर 10 दिन अगाडि म आउँदाखेरि 1,59,000 थियो। यतिखेर डिजे रूपकको भनाइअनुसार त्यहाँ पनि 2 लाख एबभ आएको छ। र अब यतिखेर संसारभरिबाट हामीलाई अशोकको घर बनाउनुपर्छ, अशोकलाई संरक्षण गर्नुपर्छ, अशोकको कलालाई चाहिँ अझ अहिले त अशोकको स्टेज पर्फर्मेन्स हेरिसकेपछि पनि अझ धेरै सहयोगीहरू बढिरहनु भएको छ, बनाउनुपर्छ भनेर। र यो हिसाबले हेर्दाखेरि अशोकको लागि अहिले 12 लाखसम्म हामीले सबै जोड्दा यति रकम भइसकेको छ, जसमा हामीले 5 लाखको चाहिँ हामीले जग्गा यही जग्गा हो लिएर अहिले कामहरू गरिरहेका छौँ।
पक्कै पनि अब नजिक नजिक छौँ, हुन त अब देश बाहिरको यात्रा पनि गर्दै हुनुहुन्छ।
हजुर।
अहिले हामीले देखिरहँदाखेरि दुबई मलेसिया जानु हुनुहुन्छ, पक्कै पनि त्यहाँ पनि सहयोग गर्न आतुर हुनुहुन्छ, जति सक्नुहुन्छ गर्नुहुन्छ होला।
हजुर हजुर हजुर
यो कुराकानी गरौँ। अशोकको कुराकानी मात्रै तपाईँलाई थोरै जोड्छु, किनकि आर्थिक कुराहरू भइसकेको छ। यहाँको कुरा मैले यहाँका सम्बन्धित व्यक्तिहरूलाई पूर्ण दाई लगायतका अरू दाईलाई गरिसकेँ। अब तपाईँसँग कुराकानी गर्दा अशोकको इम्प्रुभ चाहिँ के छ? जस्तो तपाईँले लिएर हिँड्नु भएको छ, हामीले पनि अपलोड गराइरहेछौँ, अब कार्यक्रममा गइरहेछन्, गीत गाइरहेका छन् होइन, आजका लागि मात्रै फुल भएर फक्रिसकेका हुन् कि अथवा भोलिसम्मका लागि दीर्घकालीन हुन्?
हजुर। अशोक फुल भएर फक्रिने मात्रै होइन, अशोक चाहिँ एउटा फलै भएर चाहिँ होइन, त्यसपछि बिउ बिजनहरू आएर चाहिँ संसारमा एउटा आफ्नो छुट्टै नाम, अहिले धेरैजना कमेन्टहरूले मा अशोक सम्राट भनेर लेख्ने गर्नुहुन्छ, एकदमै खुसी लाग्छ अशोक बाबुलाई त्यो टाइटल दिइरहँदाखेरि। अशोक सम्राटै हुन्छ, 100% हुन्छ। जसरी हाम्रो टिम लागिरहेका छौँ। पूर्ण दाइ आज घाममा हामी घाम भएरै हो, हामी सरी भन्न चाहन्छु दाइलाई, दाइले चाहिँ टङ्कमा एकदमै धेरै घाम छ भनेपछि हामी अफ आवरमा आएको, जबकि हाम्रो काम गर्ने सबैजनाहरू गइसक्नु भएको रहेछ होइन। यस्तो गर्मीमा 37 डिग्री हिजो हामी झर्दाखेरि को घाममा चाहिँ हाम्रो टिम विशेष गरेर पूर्ण दाई अनि बाबा हुनुहुन्छ, दिपक सरको बाबा, उहाँहरू लागिराख्नु भएको छ, उहाँलाई thank you भन्छु।
हो हो,
र अशोकको कुरा गर्दाखेरि एकदमै इम्प्रुभमेन्ट भइरहेको छ अशोकमा। उसको गीत गाउने शैली मैले म्युजिकली हेरिरहेको छु, उसलाई गीत गाउने तरिका, स्टेजमा लाने तरिका र मसँग सङ्गत गरिरहँदाखेरि कतिखेर नमस्कार गर्ने, कतिखेर thank you भन्ने होइन, के खाने के नखाने होइन, एउटा साङ्गीतिक फिल्डमा लागिरहँदाखेरि ग्रिटिङ्सका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ मैले आफैसँगै मैले जे जे गर्छु उसले इभन फोटो खिच्दा पनि मेरो स्टाइल दिन थालिसकेको छ, त्यो तपाईँले याद गर्नुहोला। मैले उसलाई सबै कुराहरू चाहिँ सिकाएर अगाडि बढाइरहँदा उसले सबै कुरा टिपिरहँदाखेरि चाहिँ इम्प्रुभमेन्ट एकदमै राम्रो भइरहेको छ।
पक्कै पनि अशोकलाई एउटा इस्टाब्लिस बनाउनका लागि र सँगसँगै तपाईँले अरू कुराहरू जुन सानो साना कुराहरू पनि सिकाइरहनु भएको छ, धेरै खुसीको कुरा छ। ओके, अब चाहिँ छेउमा बुबाहरू हुनुहुन्छ। अघि भर्खर मैले भन्दै थिएँ यहाँनिर कस्तो जानुभयो भर्खर दाईहरू, यहाँनिर फिटनेस क्लबका दाईहरू आउनु भएको छ, सहयोग गर्नुभएको छ भनेर थोरै म कुराकानी गर्न चाहन्छु दाई।
फिटनेस
अलि अगाडि मैले निम्ताएँ दाईलाई, तपाईँलाई स्वागत छ सुरुमा।
नमस्ते।
सुरु तपाईँको आफ्नो परिचय अनि संस्थाको प्लस सहयोग के गर्नुभयो त्यो पनि भनिदिनु, जानकारी दिनुहोस्।
झापा बिर्तामोड फिटनेस क्लब हाम्रो टिमले नै अहिलेसम्म चाहिँ यो जस्तै सडकमा एउटा बालक हिँडिरहेको अवस्थामा हाम्रो टङ्क भाइ कलाकार उहाँले चाहिँ अहिले चाहिँ त्यो बालबच्चाको अशोकको लागि चाहिँ जो भविष्य भनौँ एउटा गरिबीलाई चाहिँ एउटा नेपालमा चिनाएर तपाईँको चाहिँ विश्वमै चाहिँ चिनाउने एउटा उहाँले एउटा लक्ष्य लिनुभएको छ होइन।
हजुर,
त्यस हाम्रो टिम त्यसकारण अहिले
हाम्रो टिम पनि हुनुहुन्छ यसमा। अशोक आइपुग्यो।
ओके
जति पनि दुई चार पैसा होइन, 200-400 सहयोग गरेर चाहिँ अहिलेसम्म हामीले प्रत्यक्ष हेरिरहेछौँ। यहाँ तपाईँको समिति पनि बनाएको छ होइन, समिति चाहिँ खडा भएर चाहिँ समितिले पनि यहाँ काम गरेको हामीले प्रत्यक्ष देखि पनि रहेछौँ होइन। र अझै पनि मैले चाहिँ यो मात्रै होइन, यो बालकलाई चाहिँ तपाईँको चाहिँ भविष्य घर मात्रै होइन, टङ्क बाबुलाई भाइलाई होइन, बाबुलाई चाहिँ ठाउँमा नेपालको एउटा राष्ट्रिय कलाकार बनाउने चाहिँ उहाँलाई चाहिँ हाम्रो एउटा टिम, एउटा समाज, हामी विशेष झापावासीबाट चाहिँ हाम्रो चाहिँ एकदम उहाँलाई निर्देशन।
अनुरोध।
ओके, भर्खर अशोक आउनु भएको छ, कहाँ घुमेर आएको?
Thank you दाइ।
भेङ्कट र साथीलाई भेट्नु आएको जस्तो लाग्यो।
होइन, फुपूकोमा गएको।
ए, फुपूलाई भेटेर आएको। ओके, यहाँ बुवा पनि हुनुहुन्छ, पहिला बुवाहरूसँग कुराकानी गर्छु, फुपूसँग कुराकानी गर्छु, अनि फेरि अशोकसँग कुराकानी गर्छु। यहीँ बस्ने है, अब चाहिँ नजाने चाहिँ। ओके बुबा, कस्तो छ अहिले तपाईँलाई, अनि कस्तो भइरहेछ घर, कतिको खुसी लागिरहेछ?
फेरि जिब्रो निकाल्नुहोस्।
बुबा होइन दाजु, बुबा होइन दाजु।
ए ल ल, मेरो चाहिँ दाइ हो। ए, मैले तिम्रो बुबा भएर भनेको। ओके ल भनिदिनुहोस्,
म एकदम खुसी खुसी छु।
खुसी हुनुहुन्छ? अनि अरू देखिएन यहाँ, मम्मीलाई देखेन, उहाँको आमा ए उता घरमा हुनुहुन्छ।
म मेरो घरमै हुनुहुन्छ।
अनि कति खटिरहनु भएको छ, आफैले काम गरिरहनु भएको छ कि अथवा
हजुर, अलि अब आफ्नै घर यसो खट्नु त पऱ्यो नि सर, हेर्नु पऱ्यो।
पर्यो हेर्नु पर्यो होइन? अनि अब योभन्दा अगाडि कुराकानी त भएको थियो बाबुको प्रतिभाको कुराकानीहरूमा होइन, अहिले आएर के भन्यो, अब ऊ त धेरै बुझ्दैन, फेरि आएर छोरोहरू बोल्दै बोलेन, कहाँ घुम्न गइसक्यो भन्ने भयो कि
हजुर, भएन सर, भएन।
भएन? आएर बोल्यो नि बोल्न त।
बोलो, दिदीकोमा गयो।
दिदीलाई भेट्न गएँ पक्कै पनि सुरुमा आएर तपाईँलाई भेटिसकेपछि दिदीलाई भेटेर अहिले थाक्दै डगर्दै आइरहेको थियो।
दिदीलाई फुपूलाई भेट्न गयो।
ओके ल हुन्छ, अहिले कुराकानी गरौँ। यहाँ फुपू दिदी हुनुहुन्छ अर्को अशोकको, थोरै पहिला परिचय भनिदिनुहोस्, कसरी फुपू हुनुभयो, ठ्याक्कै आफ्नै फुपू हो कि अथवा गाउँमा फुपू भनेको उनले?
नमस्ते, म गाउँको फुपू हो।
हजुर हजुर,
अब गाउँको मात्रै नभएर अब म आफ्नै फुपू जस्तै भएँ होइन, आफ्नै फुपू नै, अब गाउँको त आफ्नै हुन्छ नि होइन।
म आफ्नै हो, पहिलादेखि अब हामी सँगै बसी ल्याएको सानै बच्चादेखि। म त कहिले गाली गर्थेँ, कहिले माया गर्थेँ, अझै पनि म त्यस्तै गर्छु। म यहाँको म अलिक सबैले गाली गर्ने माया गर्ने गर्छु क्या गाउँघरकोलाई। म अलिक छुच्ची पनि छु भनौँ न, अब भन्नु पर्यो
राम्रो कामको लागि छुची हुनुपर्छ।
अह छुच्ची हुनुहुन्न।
म छुच्ची पनि छु।
हुनुहुन्न अरे मैले भन्दैछु।
अनि त्यसले गर्दाखेरि म बच्चाहरूलाई मलाई माया पनि गर्छ। अनि अब अहिले तपाईँहरू अब मिडिया सबै च्यानल सबै आउनुभयो, उहाँ अब कलाकार अब टङ्क बुढाथोकी कलाकार अब यसरी नानीलाई बाटो बाटो सडक सडक हिँड्नेलाई यहाँसम्म पुर्याइदिनु भयो, त्यसमा पनि मेरो हृदयदेखि धन्यवाद।
Thank you.
अनि यस्तै अझै फलोस् फुलोस्, अझै राम्रो उज्जवल भविष्य बनाऊ, दुवैजनाको बनोस् अझ राम्रो। यसमा म धेरै मेरो लागि आशीर्वाद होइन, म आमा जस्तो मान्छेले आशीर्वाद दिएँ। अनि यो घर पनि चाँडै चाँडै छिटो छिटो बनियोस्, तपाईँ हामी सबै लागि परेर।
खोइ मम्मीहरू घरमै हुनुहुन्छ?
अनि अब च्यानल टिभी सबै फोकस सबैजना पनि
मम्मीहरू घरमा
मम्मी यहाँ हुनुहुन्न त?
डेली यसरी आइदिनु होला, तपाईँहरूले पनि धेरै पहल गरिदिनु
घर निस्केको होइन,
होइन, म यतै आएको।
होला। अब हामी त गाउँले पऱ्यौँ, बोल्नु पनि जान्दैनौँ, त्यही माथि म त पहाडमा जन्मिएको मान्छे हो, पाँच थर,
घर बनाउनु यहीँ बस्नुहुन्छ? के गरेको
हजुर हजुर, ठिक
अनि बोल्नु पनि आउँदैन, नपढेको
घर बनाउनु
छ, राम्रो बोल्नु भएको छ
हुना।
राम्रो बोल्नु भयो फुपूले।
दिदी। योभन्दा कति राम्रो बोल्नु, तपाईँको मन सफा छ, राम्रो काम गरिरहनु भएको छ, त्यही ठुलो कुरा हो। ल अब अशोक, पहिला बुवालाई सोध्छु, उसले प्रत्यक्ष रूपमा मन बिनाको धनठुलो गीत गाएको देख्नु भएको छ कि भिडियो हेर्नु मात्रै?
होइन, मेरो त मुटु छुन्छ।
भिडियो चाहिँ हेर्नुभयो,
भिडियो नि हेरेको छु, गाना नि सुनेको
मुटु छ
रेकर्डिङमा पनि जानुभएको थियो बाबा।
मुटु
ए जानुभएको थियो। तपाईँलाई यसै गरी तपाईँको अगाडि सुनाइदिएको छ छैन बुवाले, उसले छोराले सुनाइदिएको छ?
सुनाइदिएको छ।
ल आज चाहिँ अशोकले एक टुक्का चाहिँ सबै दाईहरूलाई यहाँ उभिनु भएकोलाई सुनाइदिने मन बिनाको एक्लै। आज दाइले गाउनुहुन्न, टङ्क दाइले।
ल त नानी, ल गाउने, छातीबाट गाउने है, ल
ल मिठो है फेरि।
नाकबाट गाउँदा हुन्छ।
नाकबाट होइन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। अहिले स्वर निस्किएको छैन र मात्र नभए त कला दला देखाइदिन्थे।
ओके, thank you. उसलाई नि कलाकारको त भन्छ नि स्वर निस्किरहेको छैन अहिले भन्छ नि, त्यो पनि बसिसकेको छ उसलाई। स्वर बसेको हो?
स्वर त अहिले बसेको छैन कि, यता चाहिँ अलिक पानी खायो भने फेरि मेरो स्वर त यो के को हो?
हिजो धेरै चिसो खाएन जस्तो लाग्थ्यो कि त्यही भएर बसेछ।
बेलुका हामीले कार्यक्रम सकेपछि के खाएको?
ए त्यो त थाहा छ, एउटा कक्दा खायो सानो
त्यही कोकले बसाले जस्तो छ। अब गायक भइसक्यो त विचार पुऱ्याउनुपर्छ, के के खाना हुन्छ के खाना दाइलाई सोध्नुपर्छ अब त।
चिसो खानु हुँदैन मैले भनेको छु।
फलफुलमा टन्न बोइल गर्ने।
ओके ल, रमाइलो गर्छन् उनले, हुन त दर्शकलाई थाहा छ यो कुरा।
ल
हुन्छ सबैजनालाई thank you so much. फेरि पनि हामी घर बन्दाखेरि बिचमा आउनेछौँ, अन्तिममा पनि आउनेछौँ।
र एउटा म जानकारी दिन चाहन्छु, यतिखेर अशोकको घर बनाउने टाइम चाहिँ बर्खा लागिरहेको छ भन्ने कुरा सबैलाई थाहा छ र धेरैजना सहयोगीहरूले चाहिँ टङ्क भाइ बनिएन भने के हुन्छ होला, हामी फेरि अशोकको बाबा मम्मीलाई सानो बहिनीलाई चाहिँ
ओके
यहाँ छिमेकी बहिनी,
बहिनीलाई
ओके
अशोकको घर छिमेकी बहिनी।
त्यही घरमा राख्ने हो भनेर सोधिरहनु भएको छ। पक्कै पनि होइन, धेरैजनाले त्यहाँबाट कुनै कोठा लिएर राख्नुपर्छ पनि भनिराख्नु भएको छ, बरु त्यो भाडा हामी तिर्दिन्छौँ पनि भनिराख्नु भएको छ। उहाँहरू सबैलाई thank you so much. र यतिखेर चाहिँ म सुरुका दिनबाट नै आउँदाखेरि अशोक क्लोज, बाबा पनि क्लोज र उहाँहरूलाई अशोकहरूलाई दुःख पर्दाखेरि फुपूहरूलाई नै ल्याएर यहाँ राख्नु पनि भएको रहेछ केही समय होइन।
Thank you so much.
ऊ पर बासङमा बस्नुहुन्थ्यो, हामीले राखेको भन्नु, तर फेरि पनि मैले फुपूलाई अनुरोध गरेँ अघि आउँदाखेरि चाहिँ अब
हो त हामी फुपूकोमा कति
धन्यवाद,
हाम्रो घर बनिन्जेलको लागि भए पनि एक महिनाको लागि उहाँले भन्नुभयो एउटा कोठा छ, फ्यान छ होइन, हामी खाना बनाउने ठाउँ दिन्छौँ, हामी बस्न दिन्छौँ भनेर भन्नुभएको छ।
अच्छा
त्यसलाई thank you so much फुपूलाई होइन। सो भोलिबाट नै म अशोकको बाबा अनि मम्मीहरूलाई अनुरोध पनि गर्छु होइन, नयाँ ठाउँमा आएको नयाँ फुटेज देखियोस्, यहीँबाट हेर्नुहोस् होला हाम्रो हजुरहरूको घर बनिरहेको।
thank you.
र म फेरि पनि फुपूलाई, यहाँ फुपा पनि हुनुहुन्छ, यता कता हुनुहुन्छ
आम्माउ त
फुपा जानुभयो।
फुपा जानुभयो, म एकदमै मनकारी पनि हुनुहुँदो रहेछ। हाम्रो गीतले भने जस्तै मन ठुलो सुरुका दिनबाट एकदमै राम्रो देखिरहेको छु। सकेसम्म हाम्रो घर चाँडै बनोस् होइन। आर्टिष्ट खबर.com काठमाडौँबाट आउनुभएको छ। यतिखेर अशोकको हरेक क्रियाकलापलाई उहाँहरूले सपोर्ट गर्ने हिसाबले हामीसँग कुरा पनि गर्नुहुन्छ र उहाँहरूले artistkhabar.com चाहिँ जानकारी पनि दिन चाहन्छु। युट्युबबाट अशोकको कन्टेन्ट हाल्दाखेरिको इन्टरभ्यू हाल्दाको कन्टेन्टबाट उहाँले मोबाइलमा देखाउनु भएको थियो यति पैसा आएको छ, त्यति नै दिनुभएको छ। त्यसमा चाहिँ उहाँहरूले 25,000 रुपियाँ हामीलाई सहयोग पनि गर्नुभएको छ आर्टिस्ट खबरलाई। हामी सबैले ताली बजाएर उहाँलाई thank you पनि भनौँ होइन। र अरू पनि हाम्रो सहयोगीहरू हुनुहुन्छ, सबैलाई thank you so much. अरू हाम्रो उत्सवजीले पनि यतिखेर पनि नाम छुट्ला फेरि, उत्सवजी, चित्रा इन्टरटेनमेन्ट होइन, हाम्रो मेरो फेवा टाइम्स अनि हाम्रो
फेभर टाइम्स
अझैसम्म मैला भयो नि यो नाला,
मेरो अनलाइन विश्वजी होइन लगायतका टिम र अरू धेरै साथीहरूले पनि सहयोग गर्ने बाचा गर्नुभएको छ।
यो के हो?
त्यो हजुरहरूले गर्नुभएको सहयोग चाहिँ हाम्रो यो अगाडि अब किशोरजीलाई यतिखेर किशोरजी खिचिरहनु भएको छ,
पसिना
नुहाउनु हुन्न?
किशोरजीलाई पनि thank you भन्दै यो घर एकचोटि देखाइदिन।
नुहाउँदिनँ त
यो यतातिर लोकेसनतिर यसमा हामी युज गर्नेछौँ र चाँडोभन्दा चाँडो अशोकको घर हामी सम्पन्न गर्नेछौँ।
पल्लो यहाँसम्म पानी खाएर आउँछु ल।
पक्कै पनि मैले पनि भनेको थिएँ घर बनाउन्जेलसम्मको लागि हामी आगामी दिनमा पनि सहयोग गर्छौँ होइन, अप्रत्यक्ष रूपमा
हजुर हजुर हजुर
ए अलिकति म यो पूर्ण दाईपट्टि म बोल्नु मन लागेको
प्रत्यक्ष रूपमा आर्थिक रूपमा पनि सहयोग गर्छौँ। ओके।
टङ्क दा पानी खाएर आउँछु नि।
छ। पूर्ण दाईलाई धेरै दुःख कष्ट खेपेर, धेरै दुःख गरेर खाइ नखाइ धेरै दुःख गर्नुभयो।
पानी टङ्क दालाई सोधेर गएको केमा पानी खाएर आउँछ?
उहाँदेखि मलाई धेरै मलाई कस्तो कस्तो मेरो मनमा लागिरहेछ।
हुँदैन, मिठो छैन त, नयाँ कल हो त्यो,
उहाँतर्फ चाहिँ तपाईँहरूले के गर्नुपर्ने हो, कसरी हो, मलाई धेरै नै मलाई धेरै माया, मलाई हृदयदेखि नि कस्तो कस्तो नमिठो पनि लाग्छ।
रातो पानी आउँछ।
कहिले कहिले घाम पानीमा कति भोकै तिर्खे दाजु यहाँ खाउँ न भन्दा नि खाइदिनुहुन्न, अह म यहाँ खान्न भन्नुहुन्छ, जाइहाल्नुहुन्छ भोकै भोकै।
पानी खाएर आउँछु ल यहाँदेखि।
म धेरै दाजुसँग मलाई कस्तो कस्तो लाग्यो, कस्तो पनि धेरै माया लाग्यो। अब घाममा पनि आइरहनुहुन्छ, खटिरहनुहुन्छ, कहिले ढुङ्गा बोक्नुहुन्छ, कहिले इँटा बोक्नुहुन्छ। मलाई पूर्ण दाईसँग मलाई
एकदम
कोही के बेला गिटी पनि बोक्नुहुन्छ होला होइन?
धेरै कस्तो साह्रै दुःख लाग्यो। मलाई अरूभन्दा पनि धेरै दुःख गर्नुभएको छ कि, अनि मलाई धेरै धेरै कस्तो मेरो हृदयबाट नि यति साह्रो समाजसेवी मात्रै नभएर अब नखाई नखाई समाजसेवी हुँदा पनि त भोरै के भयो भने कमजोरी भएर यस्तो घाममा।
पानी खाएर आउँछु नि। टङ्क दा, टङ्क दा, टङ्क दा पानी खाएर आउने नि।
अनि यो दाईलाई यसबाट तपाईँहरूले के धन्यवाद दिनुहुन्छ, म यही मात्रै भन्न
ओ
पक्कै पनि हाम्रो दर्शकले हेरिरहनु भएको छ।
चाहन्छु।
पूर्ण दाईको मैले अघि पनि कुराकानी गरेको थिएँ, उहाँ नै हुनुहुन्छ। मैले अघि भने सबैभन्दा मेन मानिस उहाँ हो भन्नु घर बनाउनको लागि, किनकि यति धेरै दुःख गरिरहनु भएको छ, बुझिसक्नु भएको छ।
हजुर
अर्को एकजना बहिनीसँग थोरै कुराकानी गर्छु। अशोक पहिला चिनाउ त उहाँ को हुनुहुन्छ, अघि तिमीले हेर्दा थियो,
यता
यता यता
यता अशोक यता
अशोक यता
यता यहाँ
साथी हो, को हो त, को दिदी हो, चिनाउनु पऱ्यो नि त।
होइन दिदी हो नि। मौनी त दिदी पो त हो।
को दिदी हो त नि,
नाम क्या हो दिदीको?
नाम ठिक्क बोल्ने हो सर
अनि कहाँ हो घर?
नाम पहिले त जान्दा थिएँ। घर
अब गएर देखाउनु पर्छ नि। ओके
है। ल हजुरको
घर यता छ अहिले, यता
ल हुन्छ, ल यता हो
नाम?
नाम जान्दैन, बच्चा छ।
बाबु अहिले। ओके ओके, तपाईँ थोरै भनिदिनुहोस् अशोकलाई कसरी चिन्नुहुन्थ्यो, कहिलेबाट?
पहिले हाम्रो घरतिर आउँथ्यो है, बोल्थ्यो राम्ररी, गाना गाउँथ्यो। हाम्रो स्कुलतिर पनि आउँथ्यो, गाना गाउन लाउँथ्यो, मिठो गाउँथ्यो।
बाबु कति मिठो गाएको, भोलिपर्सि गायक बन्नुपर्छ भनेर आशीर्वाद दिनुभयो कि नै?
युट्युबमा नि हालेको थियो हामीले।
ए त्यतिखेर हाल्नु भएको थियो।
हजुर
तपाईँहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको रहेछ।
हजुर।
हुन्छ, सबैजनालाई thank you so much है सबैलाई।
Thank you so much, thank you.
धन्यवाद।
अशोक जाने हो, फर्किने हो अब?
अनि
.